हेलो गाइस, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। गाइस, मलेसियाबाट फेरि पनि एउटा कम्पनीले डिमान्ड पठाएको छ। उक्त डिमान्डको बारेमा चाहिँ यो भिडियोभित्र सम्पूर्ण जानकारी म तपाईँहरूलाई भन्नेछु। सन्देश प्रभा युट्युब च्यानल जसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथसाथै चाहिँ विज्ञापन हेर्नेतिर लागौँ।
सबैभन्दा पहिले
तपाईँले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ मलेसियामा रोजगार डिमान्ड गर्ने कम्पनीको नाम चाहिँ QL poultry farms SDN BHD Malaysia भनेर भनिएको छ। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ जानकारी गराइसकेको थिएँ। यो पोल्ट्री फार्म्स चाहिँ मलेसियाको श्रीलङ्काबाट आएको थियो अघिल्लो डिमान्ड भने यो डिमान्ड चाहिँ अब कुन ठाउँमा भनेर चाहिँ सहर यहाँ खुलाइएको छैन, मलेसिया मात्रै लेखिएको छ। कामदारको पद भनेको चाहिँ पोल्ट्री वर्कर भनेको छ। 76 जना पुरुषको चाहिँ यसले माग उठाएको छ भने न्यूनतम योग्यता भनेको चाहिँ काममा दक्ष। खास गरेर पोल्ट्री फार्म भनेको चाहिँ अन्डा टिप्ने कामहरू हुन्छ।
यो चाहिँ खास गरेर
यसको लागि चाहिँ अब कुनै त्यस्तो दक्षता चाहिँदैन। मासिक तलब RM 1500 ringgit तोकेको छ। अहिलेको अवस्थामा नेपालीमा हामीले कन्भर्ट गर्दाखेरि 42,390 रुपियाँ आउन आउँछ र ओभरटाइम कम्पनीको सुविधा रहेको अनुसार भनेको छ। र प्रतिदिन काम गर्ने घन्टा तपाईँको 8 घन्टा रहेको छ भने हप्तामा 6 दिन तपाईँको ड्युटी रहेको छ। वार्षिक बिदाले कम्पनीको नियमअनुसार भनेको छ र खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि तपाईँको 2 वर्ष रहेको छ। भने यो कम्पनीमा जान चाहने साथीहरूले चाहिँ अन्तर्वार्ता म्यानपावर कार्यालय काठमाडौँमा 2079 असोजको 15 गते अक्टोबर 1 तारिक चाहिँ हुने भनिएको छ। तपाईँले यहाँ विज्ञापनमा पनि स्पष्ट देख्न सक्नुहुन्छ स्क्रिनमा। र साथीहरू, यो कम्पनीमा जानको लागि चाहिँ अब तपाईँले के के कुरामा शुल्कहरू तिर्नुपर्छ, के कुरा चाहिँ निःशुल्क हुन्छ भन्ने कुरा चाहिँ जान्न जरुरी छ। सरस्वती म तपाईँलाई पढेर सुनाउनेछु। स्वदेशमा गर्ने मेडिकल बिमा रोजगारदाता कम्पनीले दिनेछ भने विदेशमा गरे पनि रोजगारदाता कम्पनीले नै दिनेछ। स्वदेशमा गरिने म्यादी बिमा र यो पनि रोजगारदाता कम्पनीले दिने भनेको छ भने रोजगार बिमा हुने नहुने भनेको छ। रोजगार बिमा हुने तर प्रिमियर रोजगारदाताले नै दिने। कामदारलाई हवाई टिकट अभियसली कम्पनीले दिने भइहाल्यो। भिसा शुल्क कसले बिहोर्ने भनेको छ, रोजगारदाता कम्पनीले बिहोर्ने भनेको छ। भिसा स्ट्याम्पिङमा लाग्ने शुल्क रोजगारदाताले नै दिने भनेको छ भने अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने भनेको छ। जो यो अभिमुखीकरण तालिमको लागि लाग्ने शुल्क जो 700 रुपियाँ छ, यो चाहिँ तपाईँ विदेशमा जानुभन्दा पहिला केही भिडियो फुटेजहरू दिएर चाहिँ के देखाएर केही तालिमहरू तपाईँलाई दिने गर्छ। यो 3 देखि 5 दिनसम्म हुने गर्छ र सो विषयमा लाग्ने रकम चाहिँ तपाईँ आफैले तिर्नुपर्ने भनेर चाहिँ यहाँ लेखिएको छ। त्यस्तै गरेर कल्याणकारी कोष सम्बन्धी व्यवस्थामा तिर्नुपर्ने रु 1500 रुपियाँ छ, यो पनि कामदार आफैले तिर्नुपर्ने भनेर चाहिँ यहाँ यसरी उल्लेख गरेको छ। भने सेवा शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेर छ, यो सेवा शुल्क चाहिँ यसले निःशुल्क गरेको छ। यो डिमान्ड चाहिँ ANS associates private limited म्यानपावरले झारेको छ भने यसको लोकेसन चाहिँ बौद्ध महाकाल 6 काठमाडौँ नेपाल भनेर भनेको छ। र यसको यहाँ फोन नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ। यो अफिसियल फोन नम्बर पनि तपाईँले सम्पर्क गरेर चाहिँ यो डिमान्डको बारेमा बुझ्न सक्नुहुनेछ। यो डिमान्ड चाहिँ आएको हो होइन भन्ने कुरो त्यहाँबाट कन्फर्म गर्नुहोला। र अर्को कुरा चाहिँ अहिले वैदेशिक रोजगार विभागको वेबसाइट चाहिँ फ्ल्यागिङ छ होइन, त्यो सर्भर डाउन भएको कारणले गर्दाखेरि तपाईँलाई यो लट नम्बर राखेर मैले यो डिमान्ड चाहिँ रियल हो कि फेक हो भन्ने कुरा चाहिँ चेक गरेर देखाउन सकिनँ, जसप्रति म क्षमा चाहन्छु। तपाईँहरूले आफ्नै मोबाइलबाट पनि वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चाहिँ यो लट नम्बर राखेर तपाईँले चेक गर्न सक्नुहुनेछ। यो डिमान्ड पोल्ट्री फार्म्स SDN BHD को कामको बारेमा हामीले कुरा गर्दाखेरि यो चाहिँ प्रायः अन्डा उत्पादन गर्ने कम्पनी हो।
यो क्युएल
योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ यसको बारेमा डिटेल भनि पनि सकेको छु र फेरि पनि तपाईँले छुट्नु भएको छ भने दोहोऱ्याएर पनि सुन्नुहोला। यसरी चाहिँ तपाईँले यहाँ इमेजमा देखिराख्नु भएको छ, यो चाहिँ अन्डा प्याकिङ गर्ने, अन्डा टिप्ने कामहरू हुन्छ र यसलाई चाहिँ कुखुराको चारो दिने जस्ता कामहरू चाहिँ तपाईँको हुन्छ। एकदम सजिलो काम छ। र यो क्युएल पोल्ट्री फार्ममा चाहिँ तपाईँको जो कम्पनीमा काम गर्ने साथीहरूको लागि चाहिँ एकदमै राम्रो अवसर के हुन्छ भन्दाखेरि यसले ओटी भनेको चाहिँ निरन्तर चलाउने गर्छ। यसमा कमाइ पनि तपाईँले चाहिँ ठिकठिकै गर्न सक्नुहुन्छ। र प्रायः गरेर चाहिँ अब यो अन्डाहरू यसरी प्याकेजिङ भइसकेको अन्डाहरू चाहिँ डेलिभरी गर्ने काम हुन्छ। अर्डर अनुसारको चाहिँ पसलहरूमा चाहिँ डेलिभर गर्ने काम हुन्छ। कोही चाहिँ अब त्यो लोरीमा गाडीमा चाहिँ यो अन्डा डेलिभरको लागि पनि हिँड्नुपर्ने हुन्छ भने कतिपय साथीहरू चाहिँ यो अन्डा टिप्ने काम, अन्डा प्याकेजिङको कामहरूमा गर्नुपर्ने हुन्छ।